अहिले यहाँ के भइरहेछ?
अँ।
न इतिहास छ, न नैतिक शिक्षा छ, हैन? कहाँबाट आयो, कहाँ जान?
नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाल टुडे। आज हामीले पुर्व युवराज पारस शाह र उनी कति धनी छन् त भन्ने बारेमा चर्चा गर्नेछौँ। पुर्व युवराज पारस शाह अरू राजपरिवारका सदस्यभन्दा निकै भिन्न प्रकारका छन्। उनलाई भेटेका मान्छेहरूका अनुसार बाहिरबाट हेर्दा जति असभ्य व्यवहार देखाए पनि उनी निकै मिलनसार छन्। उनले गर्ने हरकतहरूले गर्दा उनी न्युजका हेडलाइनहरूमा पनि आइराख्छन्। त्यसैले आजको यस भिडियोमा पुर्व युवराज पारस शाहको अनौठो जीवनशैली र उनको धन सम्पत्तिको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। कृपया हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला र यो भिडियो अन्तिमसम्म हेरेर एक लाइक गरी आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत लेख्नुहोला। पारस शाहको जन्म 30 डिसेम्बर 1971 अर्थात् विक्रम सम्वत 2028 पुस 15 गते भएको थियो। उनको जन्म पिता ज्ञानेन्द्र र माता कोमल राज्यलक्ष्मी शाहको कोखबाट जेठो छोराको रूपमा भएको थियो। पारस शाह उनको आमा बुबाको एकमात्र छोरा पनि हुन्। पारसको प्रेरणा नाम गरेकी एक बहिनी पनि छिन् र पारसको बहिनी उनीभन्दा 6 वर्ष कान्छी छिन्। पारस शाह बच्चैदेखि एकदमै चकचके स्वभावका थिए रे। पारसले पढाइको क्रममा निकै स्कुल र कलेजहरू फेरे। उनले पढेका स्कुलहरूमा बुढा नीलकण्ठ स्कुल, उनको बुबाले पनि पढेको दार्जिलिङको सेन्ट जोसेफ स्कुल आदि हुन्। उनले अमेरिकाको लुथर कलेज र बेलायतको स्क्यालियर इन्टरनेसनल युनिभर्सिटी पनि पढेका थिए। उनी व्यापार प्रशासनका लागि मास्टर गर्न भर्ना भए पनि पढाइ पुरा गरेनन्। उनले सन् 2000 अर्थात् 28 वर्ष हुँदा हिमानी शाहसँग बिहे गरे। उनको हिमानी शाहसँग 3 जना सन्तान भए, पुणिका शाह, हृदयेन्द्र शाह र कृतिका शाह। पारसको बिहेपछि पनि उनको व्यापार भने खासै सुध्रिएन र बिहे भएको केही महिनामा नै दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डमा उनलाई सामान्य चोटपटक मात्र लागेको थियो। प्रत्यक्ष दर्शकका अनुसार उनले 3 जनाको ज्यान पनि जोगाएका थिए। उनले बच्चाहरूलाई सोफा पछाडि लुकाएर बच्चाहरूको ज्यान पनि जोगाएका थिए। दरबार हत्याकाण्डमा वीरेन्द्रको वंशनाश भएको हुनाले वीरेन्द्रको भाइ अर्थात् राजा ज्ञानेन्द्रले राजा हुने मौका पाए। पारस शाहलाई जनताले त्यति मन पराउँदैनथे र उनलाई राजकुमार बनाउँदा विरोध हुन सक्थ्यो। त्यसैले ज्ञानेन्द्र राजा भएपछि पारसलाई तत्काल नै युवराज भनेर नियुक्ति गरिएको थिएन। पछि दशैंको छुट्टीको अवसर पारेर पछि ज्ञानेन्द्रले पारसलाई राजकुमार नियुक्ति गरे, तर राजकुमार नियुक्ति भएको 7 वर्षमा नै नेपालबाट राजतन्त्र फालियो। नेपालबाट राजतन्त्र फालिएपछि पारस र उनको परिवार सिङ्गापुर गएर त्यसपछि थाइल्यान्ड गए, तर हिमानी शाह भने छोराछोरी हुर्काउन नेपाल आइन्। पारस मातिएको बेला सन् 2010मा चितवन होटलमा हुँदा आकाशमा फायरिङ गरेका थिए रे। उनलाई अरेस्ट गरे पनि उनलाई अन्तिम चेतावनीमा अदालतबाट छोडियो। उनलाई थाइल्यान्डमा पनि 2 पटक अरेस्ट गरियो। थाइल्यान्डमा 2 पटक अरेस्ट परेपछि उनलाई ज्ञानेन्द्रले पैसा पठाउन छाडेका थिए रे। त्यसपछि सन् 2015 सालमा नेपाल फर्किएका थिए। पारस नेपाल फर्किएपछि परिवारसँग नजिकै छन्। पारस नेपाल फर्केपछि भने खासै बदमासी गरेका छैनन्। पारसले अन्तर्वार्तामा भनेअनुसार उनलाई राजा हुन खासै मन छैन रे। उनी आफ्नो जिन्दगी स्वतन्त्र रूपमा जिउन चाहन्छन्। यसो हेर्दा पनि उनी आफ्नै जिन्दगीमा खुसी देखिन्छन्। यो थियो पारसको जीवनी र जीवनशैली। अब चर्चा गरौँ पारसको धन सम्पत्तिको बारेमा। पारसको बुवा अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहसँग धेरै सम्पत्ति भए पनि पारससँग त्यति धेरै सम्पत्ति छैन। पारससँग एउटा बाइक, एउटा कार र एउटा अपार्टमेन्ट मात्र रहेको छ। पारस हार्ले डेभिडसन बाइक चढ्छन् भने जसको नेपालमा बजार मूल्य करिब 60 लाख रहेको छ। पारसको एउटा पुरानो भेन्टेज गाडी पनि छ जुन तपाईलाई थाहा पनि छैन होला। त्यो गाडीको नाम भनेको ट्राइब स्ट्रिट फायर 1500 हो, जसको आजसम्म फोटो कसैले पनि खिच्न पाएको छैन। एकपटक नागरिक दैनिकका पत्रकारहरूले बाटोमा गुडेको समयमा राम्रो लागेर यत्तिकै खिचेका थिए, तर पछि उनका बडीगार्ड आएर त्यो फोटो डिलिट गर्न लगाएका थिए रे। त्यसरी फोटो किन डिलिट गर्न लगाए भनेर पत्रकारहरू छक्क परे। उनीहरूले पक्का पनि त्यो गाडी ठुलै मान्छेको हो भनी शङ्का लागेर फोटो रिट्याप गरेर हेर्दा त्यस गाडीमा पारस शाह थिए। मानिसले नचिने पनि उनलाई क्यामेराले चिनिसकेको थियो। तर उनी सवार त्यो गाडीको फोटो किन खिच्न पाइँदैन भन्ने कुरा आजसम्म कतै पनि केही कारण नभएको बताइन्छ। उनको त्यो गाडीको फोटो अहिलेसम्म त्यही एउटा मात्र छ। पारस शाह भन्दा उनकी श्रीमती हिमानी शाहसँग धेरै धन सम्पत्ति रहेको विभिन्न स्रोतहरूबाट खुलेको छ। अब केही थोरै भए पनि हिमानी शाहको बारेमा पनि चर्चा गरौँ। हिमानी शाहको जन्म अक्टोबर 1, 1976मा नेपालमा भएको हो। हिमानी भारतको राजस्थानको शिखर राज्यका राजपूत विक्रम सिंह र विपुला सिंहकी पुत्री हुन्। सूर्यवंशी सिखवत र राजपूत उनले ग्यालेक्सी पब्लिक उच्च माध्यमिक विद्यालयमा अध्ययन गरेकी हुन्। तत्कालीन युवराज पारससँग विवाह बन्धनमा बाँधिएसँगै उनी अधिराजकुमारी भइन्। दरबार हत्याकाण्डपछि ससुरा ज्ञानेन्द्र शाह राजा भए। पारस र हिमानी राज उत्तराधिकारी भए। पूर्व अधिराजकुमार भए पनि हिमानी सरल स्वभावकी देखिन्छन्। देश गणतन्त्रमा रूपान्तर भएपछि उनी हिमानी ट्रस्ट मार्फत समाजसेवामा सक्रिय छिन् भने तीन सन्तानकी आमा हिमानीको सौन्दर्यबाट प्रभावित नहुने सायदै कोही होला। बिरलै सञ्चार माध्यमसँग बोल्ने हिमानीले नेपालका गरिब जनताका लागि साँच्चीकै एक कवच जस्तै गरी उभिएकी छिन्। ट्रस्ट मार्फत समाजसेवामा सक्रिय उनले धेरै मानिसले खोजेको कुरा भनेको उनको सम्पत्तिको हो। पूर्व राजा ज्ञानेन्द्र शाहकी बुहारी पक्कै पनि उनको सम्पत्तिको कुरा गर्दा उनीसँग आफूलाई पुग्ने सम्पत्ति रहेको छ। आखिर कति छ त हिमानी शाहको सम्पत्ति? यसबारेमा पनि थोरै चर्चा गरौँ। सरल अनि शान्त स्वभाव भएकी हिमानी निकै धनी रहेको विभिन्न स्रोतले जनाएको छ। उनीसँग लगभग 10 देखि 15 मिलियन अमेरिकन डलर रहेको विभिन्न स्रोतहरूले बताएको छ। त्यस्तै उनीसँग भएको अर्को सम्पत्तिको नाममा उनको कार रहेको छ। उनको कारको नाम मर्सिडिज बेन्ज हो, जसको नेपाली मूल्य 3 करोड 20 लाख रहेको छ। त्यस्तै उनीसँग अर्को कार ल्यान्ड रोभर रहेको छ, जसको मूल्य भने 3 करोड 25 लाख रहेको छ। यो बाहेक उनको अहिले अरू सम्पत्ति भने बाहिर आएको छैन।